व्हाइट हाउसमा भएको चर्को भनावनपछि पनि वार्ताको सम्भावना बाँकी नै छ भनेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसलाई व्यवहारमा पनि उतारेका छन्। दुई देशका अधिकारी बीच पहिला साउदी अरबमा वार्ता भयो भने अहिले फेरि राष्ट्रपति बीच नै टेलिफोनमा कुराकानी भएको छ, त्यो पनि करिब एक घण्टा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पले बुधबार युक्रेनी राष्ट्रपतिसँग लामो फोन वार्ता गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा गरेको पोस्टमा वार्ताको उद्देश्य युक्रेन र रुसलाई उनीहरूको अनुरोध र आवश्यकता अनुसार एकसाथ ल्याउनु रहेको बताएका छन्। उनले युद्धविराम प्रयासहरू सही दिशामा अघि बढिरहेको प्रश्न पारेका हुन्। जेलेन्स्कीले पनि ट्रम्पसँगको आफ्नो कुराकानीलाई सकारात्मक, खुला र धेरै गहिरो भनेर वर्णन गरेका छन्। हामी विश्वास गर्छौं कि यस वर्ष संयुक्त राज्य अमेरिका र राष्ट्रपति ट्रम्पसँग दिगो शान्ति प्राप्त गर्न सकिन्छ, जेलेन्स्कीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्। फोन कुराकानीका क्रममा पुटिनले पूर्ण युद्धविराम प्रस्तावलाई भने अस्वीकार गरेका थिए। यद्यपि ट्रम्पले संवाद अझै नटुटेको र आइतबार फेरि कुराकानी हुने उल्लेख गरेका छन्। जेलेन्स्कीले यसअघि पुटिनको भाषा र शब्द वास्तविकता भन्दा निकै अलग रहेको र उनले युक्रेनमाथि नयाँ आक्रमण तथा निशाना साधेको आरोप लगाएका थिए। यति मात्र नभई उनले आफ्नो ऊर्जा प्रणालीमा आक्रमण गरेको आरोप समेत लगाएका थिए। रुसको रक्षा मन्त्रालयले समेत किभमाथि आफ्नो एक तेल भण्डारण प्रणालीलाई निशाना बनाएको दोष लगाएको थियो।